हलमार्क टिभी स्वागत गर्दछ।
हस्, धन्यवाद।
तपाईँ जुन प्रकारको यो कार्यक्रममा उभिनु भएको छ नि, स्ट्यान्डिङ फर इसिडी भनेको, यो चाहिँ थोरै बताउनु होला, त्यसपछि म कुरा गर्छु।
स्ट्यान्डर्ड फर इसिडी भनेको यो चाहिँ एउटा मुभमेन्ट हो।
हजुर।
यो किन मुभमेन्ट सञ्चालन गरेको भनेदेखि यो सरकारी विद्यालयहरूमा सरकारी नीतिले नै शिशु केन्द्र भनेको बाल विकास केन्द्रहरू चाहिँ राम्रो बनाउन सकेको छैन र प्राइभेट र सरकारीको बाल विकास केन्द्रमा धेरै ठुलो नीतिगत अन्तर छ। त्यो नीतिगत अन्तर सच्याउनका निम्ति भएको बाल विकास केन्द्रलाई सिकाइ सामग्री, खेल सामग्री, पाठ्यपुस्तक, गार्डन लगायतको भौतिक बालमैत्री भौतिक संरचना लगायतको सामग्रीहरू बनाउनका निम्ति सरकारले यो बजेटमा व्यवस्था गर्नका निम्ति त्यहाँ पढाउने टिचरहरू, कर्मचारीहरूको पारिश्रमिक सेवा सुविधा अत्यन्तै कम छ। त्यसलाई वृद्धि गरेर उनीहरूको आत्मसम्मान पूर्ण चाहिँ जीवन जिउनका निम्ति र स्थानीय तहदेखि माथि प्रदेश र सङ्घसम्म नीतिगत अस्पष्टता कारणले जुन सरकारमा गए पनि अर्को सरकारलाई देखाउने जुन प्रचलन छ त्यसलाई सच्याएर चाहिँ बाल विकास केन्द्रको क्षेत्राधिकार कुन सरकारले जिम्मा लिने हो त्यो कुरा नीतिगत रूपमा प्रश्न पार्नका निम्ति र बालबालिकाले चाहिँ 15 रुपियाँको खाजा खर्च त्यो सरकारले दिइरहेको छ, त्यो अत्यन्तै न्यून छ। तपाईँ आज अन्डा केरा किन्नुभयो भने एउटा केराको कोसोलाई चाहिँ 20 रुपियाँ पर्छ बजारमा भने एउटा बच्चालाई 15 रुपियाँ खाजा खर्च सरकारले दिइरहेको छ। सरकार त्यही नीति निर्माण बनाउने संसदले 500को खाजा खाइरहेका छन् दिनको भने संसद एक दिन अवरुद्ध गरे बापत पनि उनीहरूले भत्ता लिइरहेका छन् भने त्यो बच्चालाई चाहिँ 15 रुपियाँ दिइरहेका छन्, त्यसलाई 50 रुपियाँ यो बजेटमा बनाउनु पर्छ भन्ने कुरा लिएर हामीले चाहिँ हिजोबाट 2 गतेबाट चाहिँ 10 बजेदेखि हामी 5 बजेसम्म उभिएर प्रदर्शन गरिरहेका छौँ, उभिरहेका छौँ र यो माग पुरा नगरेसम्म चाहिँ हामी उभिरहन्छौँ।
अब तपाईँ चाहिँ उभिँदै गर्दाखेरि अब अहिलेसम्म मौजुदा भएका जुन चाहिँ विद्यार्थी युनियनहरू छन् नि, अनि उनीहरूको चाहिँ एकबद्धता कस्तो छ?
अब सबै अब सङ्गठनिक रूपमा त साथीहरूले अब गर्नु होला, तर व्यक्तिगत रूपमा भेट्दा यो झन्डै 99% मान्छेहरूले यो मुद्दा बेठिक हो यो होइन भन्ने कोही पनि हुनुहुन्न। यो मुद्दा सबैको साझा मुद्दा हो। मेरो यो तपाईँको मिडिया मार्फत नै आग्रह गर्न चाहन्छु, विद्यार्थी सङ्गठन भनेको केवल विद्यार्थीको मुद्दा बोक्ने हो हाम्रो कुरा, अरू राजनीतिक मुद्दा नि बोकौँला त छुट्टै पाटो होला, तर प्राथमिकता भनेको फोकस भनेको चाहिँ विद्यार्थीको मुद्दा हुनुपर्छ र विद्यार्थी मध्ये पनि जो बोल्न सक्दैन त्यसको प्राथमिकतामा प्राप्त गर्नुपर्छ। जो बालबालिकाहरूको मुद्दा बोल्न सक्दैन त्यस कारणले हामीले उठायौँ र यो मुद्दामा आउन
तर यस्तो नि त, राज्यले त अब तपाईँको चाहिँ के अरे शिक्षामा त अब ठुलो लगानी गरेको छ, अब अरबौँ पैसा खनाएको छ होइन, र पनि तपाईँको चाहिँ के अरे अब तल्लो लेभलको चाहिँ विद्यार्थीहरूलाई जुन प्रकारको चाहिँ त्यहाँ पुगेको छैन भन्नुभयो होइन, अब भौतिक संरचना पनि पुगेको छैन भन्नुभयो, तर अब त्यो राज्यले शिक्षामा भन्नुको अर्थ, यसको अर्थ के भन्दाखेरि अझै बजेट बढाउनु पऱ्यो भन्न खोज्नु भएको हो।
हो। यो चाहिँ शिक्षामा एउटा त अझै पुगेको छैन, बढाउन पर्यो। यदि राज्यले माथि पठाएको छ तल पुगेको छैन भने कसले के चाहिँ गरेको छैन त्यो चाहिँ अनुगमन गर्ने दायित्व पनि त राज्यको हो त होइन। त्यही भएर चाहिँ त्यो अनुगमन पनि क्लियर ढङ्गले गर्न पर्यो।
यहाँ त यस्तो छ नि त, तपाईँको नेपालको विद्यालयहरूमा भन्दाखेरि कस्तो भन्दाखेरि कतिपय त निजी स्रोतबाट पनि अब चाहिँ टिचरहरूलाई चाहिँ के अरे शिक्षकहरूलाई अब चाहिँ तलब दिनुपर्ने अवस्था पनि छ। अब तपाईँले भनेअनुसार चाहिँ अब कहाँ अब के अरे बगैँचा, कहाँ अब तपाईँको चाहिँ के अरे अब खाना खर्च, अब खाजा खर्च कहाँ तपाईँको चाहिँ के त्यस्तो छ नि, त्यो कुरा चाहिँ अलिकति असम्भव छैन।
होइन, यो चाहिँ सम्भव होइन, आवश्यकता हो। यो चाहिँ अरू कुरा धेरै कुरा रोकेर भए पनि शिक्षा जस्तो कुरा, त्यो पनि बालबालिका जस्तो संवेदनशील कुरालाई चाहिँ सरकारले प्राथमिकता राख्नुपर्छ। हामीले त्यसको विकल्प भनेका छौँ। यदि सरकारी विद्यालय अरू थुप्रै विकल्प, संसद विकास कोष काटेर चाहिँ शिक्षामा लगानी गर्न सकिन्छ। त्यो कार्यकर्ता राष्ट्रिय यो के अरे अहिले प्रधानमन्त्री छोरी कार्यक्रम यस्ता थुप्रै के के यो कार्यकर्ता पाल्ने कार्यक्रमहरू राजनीतिक दलहरू जसरी ल्याइरहेका छन् त्यसलाई काटअप गरेर बाल शिक्षामा लगानी गर्न सकिन्छ। यदि त्यो सकिन्न भने यदि नेपालमा दुईवटा शिक्षा प्रणाली रहने हो रे राख्ने नि हो, उहाँहरूको चाहिँ नियत त्यही हो भनेदेखि निजी प्राइभेटतिर चाहिँ 1% 2% कर लगाएर त्यसले चाहिँ सरकारी शिक्षाको चाहिँ आधारभूत तहलाई बनाउन सकिन्छ। त्यस्ता थुप्रै विकल्पहरू छन्। यदि विकल्प छन् तर चाहिँ राजनीतिक शक्तिहरूको चाहिँ विकल्प खोज्ने चेतना नभएको मात्रै।
भनेपछि तपाईँको माग अनुसार चाहिँ संस्थागत विद्यालय अथवा चाहिँ के अरे निजी विद्यालयहरू छन् नि, तिनीहरूलाई बढी कर लगाएर त्यसको पैसा चाहिँ यता चाहिँ के अरे राज्यतर्फको चाहिँ के स्कुललाई दिनु पऱ्यो भन्नु खोज्नु भएको हो।
त्यो एउटा हामीले सोचेको एउटा विकल्प मात्रै हो। त्यो एउटा अन्तिम विकल्प वा माग भन्दा पनि त्यो एउटा विकल्प त्यो हुनसक्छ। जस्तो बजेट छैन भन्ने, स्रोत छैन भन्ने साथीहरूलाई चाहिँ त्यो पनि एउटा विकल्प हुनसक्छ भन्ने।
फेरि यस्तो छ नि त कुरा त कस्तो भन्दाखेरि के माग बेला बेला उठ्छ भने निजी विद्यालय पनि अब चाहिँ सरकारीकरण गर्नु पऱ्यो, गुठीमा ल्याउनु पऱ्यो भन्ने कुरा छ नि त। अब भनेपछि
त्यो त हामीले मात्रै भनेको, नेपालको संविधान भन्छ मौलिक शिक्षा मौलिक अधिकार। यो कोही कसले भन्छ भन्दैन कुरा होइन, यो नेपालको संविधानले भनेको कुरा हो।
नेपालको संविधानले भन्छ यो देशको कानुन 3 वर्षमा बनाएर त्यसलाई कार्यान्वयन गर्नु राजनीतिक दलले चाहिँ अहिले चाहिँ कानुन नबनाइदिएको कारणले त्यो रोकिएको र कानुन त्यो अनुसार बनाउनु पर्यो। र त्यसको आधारभूत तहको शिक्षा राज्यको दायित्व हो, त्यसमा राज्यले जिम्मा लिनुपर्छ र त्यो गर्नुपर्छ।
आधारभूत भन्नाले शिशुदेखि 5 क्लाससम्म भन्नुभएको होइन?
होइन, 8 कक्षासम्म जुन संविधानले प्रतिपादन गरेको छ हो आधारभूत तहको शिक्षा, त्यो चाहिँ राज्यको दायित्व हो।
आधारभूत।
त्यो त ढिला भइसक्यो, संविधान बनेको 8 वर्ष भइसक्यो, 3 वर्षमा बनाउनु पर्ने कानुन अहिले चाहिँ 8 वर्षमा बनाए। त्यस भएर चाहिँ यो राजनीतिक दलको चुनावको बेलामा त्यो उठाउने, त्यसपछि चाहिँ चुनाव चाहिँ तिनै निजी विद्यालयहरूसँग चन्दा लिएर लड्ने भएको कारण त्यो कारण नगर्ने
तपाईँ एउटा आन्दोलनकारी भएको भएर, तपाईँ अब कुनै राजनीतिक पार्टीसँग चाहिँ के अरे आबद्ध भएको भएर पनि नेपालका विद्यार्थी र जसरी चाहिँ अब के अरे +2 पढिसकेपछि जुन पलायन भएका छन् नि, त्यो सबभन्दा डरलाग्दो स्थिति छ होइन। त्यसलाई चाहिँ केही आन्दोलन गर्न के अरे गर्नु भएको छैन?
होइन। त्यो चाहिँ यस्तो हो, हाम्रो समाजलाई उद्यमशील समाज बनाएर निर्माण गरेर ल्याउन सकेको भएदेखि यहाँ नेपालमा भविष्य छ भन्ने बस्थ्यो। अब हामीले चाहिँ बेरोजगार उत्पादन गर्ने शिक्षा प्रणाली लागू गरेर अनि राजनीतिक दलको सोच्ने तरिका पनि त्यही अनुसार निर्माण गरेपछि हाम्रो समाजै के भयो भने परनिर्भरतामा बदलियो, त्यसको असर हो। त्यसलाई चाहिँ तलैबाट निर्माण गरेर ल्याउनु छ। दलहरूले रोजगारी दिने होइन, दलहरूले त वातावरण बनाउने हो, राज्यले त वातावरण बनाउने हो। हामी +2 पढेर बाहिर निक्लँदा गर्दाखेरि मैले 2 जना मान्छेलाई भने 10 जना मान्छेलाई भने रोजगार दिन्छु भन्ने समाज, उद्यमशील समाज निर्माण गर्नुपर्छ। यो पुरानो राजनीतिक शक्तिहरूबाट सम्भव छैन, त्यही भएर हो। त्यही भएर वैकल्पिक राजनीतिको सुरुवात गर्नु।
भनेपछि हजुर चाहिँ वैकल्पिक भन्दै गर्दाखेरि चाहिँ के अब चाहिँ के बाबुराम भट्टराईतिर हुनुहुन्छ होइन अहिले चाहिँ?
अहिले चाहिँ वैकल्पिक राजनीति अहिले नेपालमा थुप्रै छ। अब यसलाई वैकल्पिक राजनीति नै रूपमा बदल्ने लिएर जानुपर्छ। अहिले म बाबुराम भट्टराईको छु।
ए तपाईँको आन्दोलन चाहिँ अब चाहिँ कहिलेसम्म हुने भयो?
यो राज्यले जहिलेसम्म सुन्दैन तहिलेसम्म आन्दोलन जारी
भनेपछि तपाईँ 10 बजे आउनुहुन्छ, 5 बजे चाहिँ यहाँसम्म स्ट्यान्डिङ पोजिसनमा बस्नुहुन्छ होइन, त्यसपछि चाहिँ के गरे अनि त्यसपछि फेरि जानुहुन्छ। भनेपछि अहिलेसम्म तपाईँको अब सम्बन्धित निकाय भनिन्छ नि त, त्यो निकायबाट कोही चाहिँ के अरे तपाईँलाई अब भेट्न अथवा केही मेसेज लिन आउनु भएको छैन?
छैन। त्यसको बारेमा
भनेपछि यो मिडिया कभरेजबाट मात्रै अलिकति मेसेज गइरह होला होइन?
अब यो मिडियाले सबै साथीहरूले सपोर्ट गर्नुभएको छ, मिडियाले सपोर्ट गर्नुभएको छ। मलाई विश्वास छ नेपाल सरकारले यो कुरा सुन्दछ।
भनेपछि तपाईँको हुन त माग मैले सरस्वती पढ्न त पढेँ होइन, अब ती मागहरू चाहिँ अब कहिलेसम्म पुरा होला नि जस्तो लाग्छ?
मलाई विश्वास छ नेपाल लोकतान्त्रिक देश हो, लोकतान्त्रिक संविधान बनाएको देश हो, गणतान्त्रिक सरकार छ। नयाँ पार्टीको नयाँ शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले हामीलाई धेरै दिन सडकमा राख्नुहुन्न, छिटै पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
शिक्षा मन्त्री सुमना श्रेष्ठसँग यो मेसेज पुगेको छ त? पुग्यो होला।
मैले मेल पनि गरेको छु, उहाँलाई सचिवालय पनि म पुऱ्याएको छु, यो पुगेको छ।
ए हजुर, रेस्पोन्स कस्तो पाउनु?
अहिलेसम्म चाहिँ रेस्पोन्स आएको छैन
ए भनेपछि उहाँ अध्ययन गर्दै हुनुहुन्छ होला होइन?
होला। अब त्यो
भनेपछि हजुरको चाहिँ शिशुदेखि 8 क्लाससम्मको जुन आधारभूत शिक्षाको कुरा गर्दाखेरि अब जस्तै चाहिँ अब त्यो मापदण्डको कुरा गर्दाखेरि चाहिँ हामी तपाईँले चाहिँ लान खोज्नु भएको कहाँ चाहिँ युरोपियन स्ट्यान्डर्डको हो कि तपाईँ चाहिँ साउथ एसियन स्ट्यान्डर्ड हो कि तपाईँ चाहिँ एसियन स्ट्यान्डर्ड के हो त?
त्यो चाहिँ एउटा छलफलको बहसको बिन्दु हुनसक्छ। आधारभूत तहमा हामीले जे छ त्यो चाहिँ अहिले भयो ठिकठाक छैन होइन।
छैन।
अहिले हामीले यो वर्ष कति गर्न सक्छौँ त्यो पनि छलफल गरौँ, यत्तिकै राख्न त भएन होइन।
हजुर
राख्न त युरोपियन स्ट्यान्डर्डकै बनाउन हाम्रो रहर हो होइन।
र
त्यसो भएर चाहिँ तर चाहिँ के हो भने यो हाम्रो स्रोत छैन के अरे, त्यही भएर यत्तिकै राख्नुपर्छ भनेर मान्ने पक्षमा सही छैनौँ
अब राज्यले त हजुरको चाहिँ बिस्तारै अब क्रमिक रूपमा तपाईँ चाहिँ अब के अरे गर्दै पनि गएको देखिन्छ होइन। किन भन्दाखेरि अब पहिला पहिला खाजाको व्यवस्था हुन्थेन, अहिले अब भएछ। तपाईँ चाहिँ पहिला झिगटीमा पढिन्थ्यो, अहिले चाहिँ बिल्डिङमै बसेर पढिरहेका छन् होइन। भन्नुको अर्थ के भन्दाखेरि क्रमिक रूपमा सुधार भएको देखिनुहुन्छ नि।
होइन। क्रमिक रूपमा सुधार गरेर भएन, यो चाहिँ आधारभूत तहको कुरा चाहिँ ड्रास्टिक चेन्ज गर्न पर्यो। अब हिजो खाजा थिएन, अहिले खाजा थियो, अब 10 वर्ष जति आधा आधी खाएर बस नि त भन्ने राज्य हो, त्यो लोकतन्त्र होइन, त्यो कुपोषणकारी लोकतन्त्र हो होइन।
ए हजुर, भन्नाले
के भएर चाहिँ बच्चालाई चाहिँ कुपोषण लाग्ने गरी खाजा खुवाउनु भनेको चाहिँ नखुवाउनु बराबर हो होइन। त्यसो भएर चाहिँ पूर्ण लोकतन्त्र चाहेको हामीले चाहिँ त्यो स्कुल लेभलको बालबालिका पनि लोकतन्त्रको अनुभूति गर्न पाउन् भन्ने चाहेको।
कतिपय चाहिँ नि नेपालका कतिपय स्कुलहरूमा त त्यो खाजा पनि नदिएर चाहिँ के अरे पनि आएका समाचार आउँछन् नि, त्यसलाई के भन्नुहुन्छ?
समाचार आएको छ होइन, अब नदिने पनि छन्, तर राज्यले दिएको
होइन होइन, दिएको तर कटौती गरे क्या, दिएको त चाहिँ आफै कता मिसयुज गरे भन्न खोज्छ।
अब त्यो त मिसयुज भएकोलाई राज्यले दण्डित गर्न पर्यो।
त्यो पनि माग तपाईँको छ।
त्यो त मिसयुज भएकोलाई दण्डित गर्ने त माग राख्नै परेन नि, राज्य आफै गर्नु।
ठिक छ, हुन्छ। यहाँले आफ्नो चाहिँ समय दिनुभयो, यहाँलाई चाहिँ हलमार्क टिभी धन्यवाद।
हस्, धन्यवाद।